सम्पूर्ण नमस्ते नमस्ते। आज मिति 2081 पुस महिनाको 29 गते आज हामी पोखरा महोत्सव क्षेत्रमा रहेका छौँ। यो पोखराको अमरसिंह चोक क्षेत्रमा औपचारिक रूपमा यो सुरु भएको पोखरा महोत्सवको औपचारिक उद्घाटन हुनु पूर्व निकालिएको र्याली, झाँकी सहितको र्याली हामी देखिरहेका छौँ। विभिन्न जनजातिका विभिन्न क्लब, आमा समूह लगायत विभिन्न हामी झाँकी सहितको र्याली देखिरहेका छौँ। यहाँ छमछम्ती नाच्दै बहुत रमाइलो गरिराख्नु भएको छ। 13 दिनसम्म चल्ने यो पोखरा महोत्सव निकै चर्चित र दर्शकहरू लाखौँ दर्शक भित्राउन सफल महोत्सव बनेको छ। यो महोत्सवको सङ्घारमा हामी देख्न सक्छौँ यहाँ वरिपरिको बजार, यहाँको पसलहरू पनि निकै चहलपहल।
युनाइटेड क्लब पोखरा र पोखरा महोत्सव दुवैजनालाई हँसी हुँदै तपाईँहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छौँ।
झाँकी सहितको र्याली। सहभागीहरूलाई यसरी र्यालीमा सहभागीहरूलाई यसरी पास पनि दिएको छ।
त्यसै गरी श्री
कोट समाज पोखरा चौताबाट पनि हामी देख्न सक्छौँ।
र सम्पूर्ण उपसमितिका संयोजकज्यूहरू कृपया
यो जाडो मौसममा पक्कै पनि लत्ता कपडाका पसलहरूमा बढी भिडभाड पनि देखिएको छ।
लागिरहेकोलाई बन्दीपुर नआउनको लागि सहयोग गर्नुभएको विनम्र अनुरोध गर्न चाहन्छु। 14औं संस्करणको पोखरा महोत्सव अबको केही बेरमा औपचारिक सिटिजन फर्निचरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी प्रायोजकहरू Bandipur cable car, dear link association consultancy, Rara तयारी चौचौ, ओमदा जेको, सिद्धि अटो पार्ट्स र दिपिएल मोबिललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने विशेष सहयोगी संस्थाको रूपमा सहयोग गर्नुहुने पोखरा महानगरपालिका र अमरसिंह माविलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने सहयोगी संस्थाको रूपमा रहेर भूमिका निर्वाह गर्नुहुने गण्डकी प्रज्ञा प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँ बाल उद्यान, विभिन्न मनोरञ्जनात्मक खेलहरू पनि देख्न सक्छौँ।
त्यसै गरी grooming partner Bobby beauty and salon and training centre, hospital partner Mediplus Hospital and Trauma Center, hospitality partner Hotel Tax International, mobile app partner we.
Amarsingh चौरको खेल मैदान हामी देखिरहेका छौँ। यहाँ पोखरा महोत्सव हुँदै
आजको यस 14औं संस्करणको पोखरा महोत्सवको समुद्घाटन कार्यक्रममा यस महोत्सवलाई सफल बनाउन पाल्नुभएका विभिन्न सङ्घ संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई 14औं पोखराको मूल्याङ्कन व्यवस्थापन समितिबाट मूल्याङ्कन भइरहेको छ। तपाईँहरू सम्पूर्णलाई प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कारको पनि व्यवस्था रहेको पनि म सबैमा जानकारी गराउन चाहन्छु भने
र झाँक्रीहरू है, झाँक्रीहरूको पनि झाँकीमा झाँकी सहित सहभागी हुनुभएको छ।
हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद। आजको यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय सद्दा श्रेष्ठज्यूको प्रमुख आतिथ्यतामा आजको यस कार्यक्रमलाई अब हामीले औपचारिक रूपले अगाडि बढाउने म सबैमा जानकारी गराउन चाहन्छु। त्यसै गरी 14औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका शीतल बौद्ध टोल विकास संस्था, शीतल बौद्ध टोल विकास संस्था पोखरा संस्करणको पोखरा महोत्सवलाई सफल बनाउन विशेष सहयोगी संस्थाको रूपमा रहेर भूमिका निर्वाह गर्नुहुने पोखरा महानगरपालिका र मुख्य मानवीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सहयोगी संस्थाको रूपमा रहेर भूमिका निर्वाह गर्नुहुने गण्डकी प्रज्ञा प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी Training Partner Beauty and Salon and Training Center Hospital Pokhara महोत्सवलाई प्राविधिक रूपले सफल बनाउन उपस्थित सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 14औं संस्करणको पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका रक्षा मार्ग टोल आमा समूह पोखरा महानगरपालिका 13 भद्रकाली रक्षा मार्गबाट प्रदर्शन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल पौष महिनाको 29 गते म सम्पूर्ण युनाइटेड क्लब पोखराका परिकल्पनाकारहरूलाई सम्झँदै 14औं पोखरा महोत्सवको समुद्घाटन समारोहमा म यहाँहरूलाई युनाइटेड क्लब पोखराको महासचिव तथा 14औं पोखरा महोत्सवको प्रचार प्रसार संयोजक दिनेश सुनारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै म अध्यक्षज्यूबाट कार्यक्रम सञ्चालनको अनुमतिसँगै समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। व्यवस्था मन्त्री माननीय प्रकाश बहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका सामानलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री माननीय खगराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन दिनुहुन पूर्व माननीय सांसद श्री मनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपस्थित हुनुभएका नौलो सम्झना समूह पोखरा 14बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी शीतल कपल टोल विकास संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस 14औं पोखरा महोत्सवमा म आसन ग्रहण गरिदिनु हुन युनाइटेड क्लब पोखराका संस्थापक अध्यक्ष हिमालय पखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन युनाइटेड क्लब पोखराका परिकल्पनाकार आनन्द थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन युनाइटेड क्लब पोखराका निवर्तमान अध्यक्ष, त्यसै गरी आसन ग्रहण गरी मौला मार्ग टोल विकास संस्था पोखरा 13बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद।
लामो एकछिन धुलो अब खाने र यो खानाका विभिन्न प्रकारहरू है पोखरा महोत्सवमा।
त्यसै गरी नवजीवन महिला विकास संस्था गरी नमस्ते पोखरा योग केन्द्रबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै 14औं पोखरा महोत्सवहरूलाई मूल्याङ्कन गरिराख्नु भएको छ।
सेलरोटी पाकिरहेछ यहाँ ल सडक के अरे पोखरा महोत्सवमा व्यापक छ ल।
तपाईँहरू सम्पूर्णलाई उत्कृष्ट प्रथम, तृतीय, तृतीय र सान्त्वनालाई पनि हामीले पुरस्कारको व्यवस्था गरेको पनि म सबैमा जानकारी गराउन चाहन्छु। 14औं पोखरा महोत्सवलाई मुख्य प्रायोजकमा रहेर प्रायोजक गर्नुहुने बेटर एप्लायन्सेस, त्यसै गरी सहप्रायोजक सिटिजन फर्निचरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने प्रायोजकहरू बन्दीपुर दिन चाहन्छु। त्यसै गरी यसै महोत्सवलाई सफल भएका कल्पतरु टोल विकास संस्था पोखरा 15 ऋषि मार्ग हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
पोखरा महोत्सवमा र्यालीमा सहभागीहरू ठुलो सङ्ख्यामा हामी देखिरहेका छौँ। 2 घन्टा हुँदा पनि अझै सकिएको छैन र्याली।
त्यसै गरी रामतारा आमा समूह पोखरा महानगरपालिका 10 वर्ग शालाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने बुद्ध चोक महिला समूह पोखरा महानगरपालिका 10 बुद्ध चोकबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार हजुर, हो नमस्कार। बहिनी सन्चै हुनुहुन्छ? नमस्कार, ठिक छ।
त्यसै गरी समृद्धि टोल विकास संस्था बीपी मार्ग पोखरा 13बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै। त्यसै गरी 14औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएको।
र्यालीमा सहभागीहरू विभिन्न उमेर समूहका व्यक्तिहरू हामी देख्न सक्छौँ। विशेष गरेर महिलाहरू बढी यसमा बढी सहभागी भएको हामी देखिरहेका छौँ।
मातेको बजार स्थानीयहरूलाई यसले प्रत्यक्ष लाभ दिइरहेको छ। यसरी व्यापारी जाने र आउने उत्तिकै सङ्ख्या देखिरहेको छ। यहाँ यो र्याली 2 घन्टाभन्दा बढी भइसक्यो, अहिले जाने आउने क्रम जारी रहेको छ है।
पोखरा महोत्सवका hospital partner Mediplus hospital and trauma सेन्टरका marketing manager Shobhakar पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महोत्सवका पेमेन्ट पार्टनर इभोराक इनोभेसन प्राइभेटका निर्देशक धीरज पाठकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महोत्सवका grooming partner Babita salon and training सेन्टरका सञ्चालक बबिता गुरुङ काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सधैँ पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका उत्तम रोजगार संस्था एवं आमा समूहलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महोत्सव धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी एकता आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मिलनसार आमा समूहबाट उपस्थित हुनुभएका अध्यक्ष उज्जवल रञ्जितज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन जिल्ला खेलकुद विकास समितिका कास्कीका अध्यक्ष मिलन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण शर्माज्यूलाई चाहन्छु। सबैमा विनम्र अनुरोध गर्दै
चौरीको डमी है ल, गजब बनाएको छ ल पोखरा महोत्सवमा। ल यहाँ चढ्नुभयो भने तपाईँलाई जम्मा 100 रुपियाँ हो, यसमा बसेर खिच्न पाउनुहुन्छ।
म सम्पूर्ण पोखरा महोत्सवका सल्लाहकारज्यूहरूलाई यथास्थानमा आसन गराउन चाहन्छु। त्यसै गरी यस महोत्सवका विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू आफ्नो कार्य जो जहाँ हुनुहुन्छ यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।